चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राम ओली, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमालेका झापाका एकजना पुराना कार्यकर्ता हुनुहुन्छ, एकजना सामाजिक अगुवा हुनुहुन्छ, नेकपा एमालेका झापाका एकजना खम्बा पनि हुनुहुन्छ। लामो इतिहास छ उहाँको नेकपा एमालेको राजनैतिक यात्रामा। आज हामी विशेष गरेर समसामयिक विषयमा केन्द्रित रहेर, यो वर्तमानको राजनैतिक परिवेशका विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते।
मैले यहीँबाट सुरु गरेँ। अहिलेको यो राजनैतिक माहौललाई तपाईँ कसरी हेर्नुहुन्छ भन्नु त?
के हो भने नेपाली समाज चाहिँ छिटो छिटो चाहिँ नयाँ कुराको चाहिँ अपेक्षा गर्ने, नयाँ कुरामा चाहिँ त्यो पछि लाग्ने र चाहिँ अनावश्यक भुलभुलियाको पछि लाग्ने प्रवृत्ति नेपालीहरूको छ, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ एउटा चाहिँ कस्तो खालको चाहिँ हुइम फिजाइएको छ भने अब यो लोकतन्त्र 46 साल पछाडिको लोकतन्त्र, त्यसपछि 62-63को गणतन्त्रले केही पनि दिएन, केही पनि भएन भने निराशा बाँडेर त्यसको फाइदा लिने चाहिँ प्रतिक्रियावादी, पुनरुत्थानवादी, यो चाहिँ परिवर्तन विरोधीहरूले जुन हुइया फिजाए, त्यो परिवर्तनभन्दा अगाडिको अवस्था के थियो, परिवर्तन भइसकेपछिको अवस्था के छ राज्यको भन्ने कुरालाई मूल्याङ्कन गर्न नसक्ने एउटा समूह छ। जुन जतिखेर परिवर्तन भयो त्यो समूह चाहिँ कोही जन्मेकै थिएन, कोही 2-4 वर्षको, कोही 5 वर्षको थियो होला, उनी अनभिज्ञ थिए। त्यो बेलाको कालखण्डको चाहिँ त्यो कालो रात्रि कालो दिनलाई उनीहरूलाई ज्ञान नै छैन। अनि यो अहिलेको अवस्था भन्दा पनि अझ राम्रो अवस्था चाहिँ बा राजाकामा थियो कि बा त्यही पहिलाकै राजाको अवस्था यही थियो कि अहिले त केही पनि नभएको हो कि भन्ने एक खालको दिग्भ्रमित चाहिँ सपना बाँडिएकोले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको हो।
सुन्नु न, जस्तो गणतन्त्र आइसकेपछि जस्तो 46 सालको आन्दोलन भयो होइन, पञ्चायतलाई चाहिँ नि ढाले जनताले, त्यसपछि त्यसले पनि अझै पुगेन भनेर 62-63को आन्दोलन भयो, जनयुद्ध भयो होइन, आफ्नो ठाउँमा छ।
हजुर
एउटा चाहिँ नयाँ ढङ्गले फेरि नयाँ व्यवस्था सुरु भयो, भनेको राजा बिनाको गणतन्त्र सुरु भयो होइन।
हजुर,
नेपाली जनताले अपेक्षा गरे अनुसार हाम्रा नेताले चाहिँ काम गरे त?
यस्तो हुन्छ। अब यो 100% भन्ने कुरा कहीँ पनि केही पनि हुँदैन संसारमा। जति गर्नुपर्ने जति हुनुपर्ने त्यो बिचमा चाहिँ त्यो कम भएकै हो। कम हुन पनि अब यस्तो छ भने त 46 सालपछि चाहिँ झन्डै 10-12 वर्ष त देशले युद्धकै भुमरीमा देश गयो। त्यसले यति ठुलो चाहिँ पचासौँ अरबको खरबको चाहिँ क्षति भयो, दिउजनको नोक्सान भयो। त्यसले सारा विकास भएका संरचना, विकासका संरचना पनि ध्वस्त भए, त्यसलाई पुनर्जीवित गर्नुपर्ने पनि अवस्था एकातिर। त्यो कारणले गर्दा चाहिँ अब जति भएका संरचनाहरू त्यो पनि ध्वस्तै भए द्वन्द्वमा। अनि चाहिँ त्यसलाई फेरि पुनर्जीवित गरेर अनि त्यो गरेर फेरि नयाँ योजना गर्दा त समय लाग्छ नि। त्यो अवस्थामा पनि त्यस्तो चाहिँ परिस्थितिमा पनि अहिले जे जति काम भएको छ हुँदै नभएको होइन, तर योभन्दा बढी हुनुपर्थ्यो र हुनुपर्छ। अब हामी सबैको अपेक्षा यही त हो नि, हामी त परिवर्तन लागि
सरकारमा नि जस्तो नै रामजी, सरकारमा जाने नेतृत्व चाहिँ सुध्रिनु पर्छ कि पर्दैन भन्नु त?
पर्छ पर्छ जनताप्रति देशप्रति।
उहाँहरू पनि त कुर्सीकै वरिपरि नै घुमेको देखिन्छ नि त, कहिले एउटासँग अर्को, अर्कोसँग अर्को, अनि जनताले पनि यो रमिता हेरेर दिक्कै त भएका हुन् नि त।
सही सही कुरा गर्नुभयो होइन। यो चाहिँ कस्तो भनेदेखि हाम्रो चाहिँ यो निर्वाचन चाहिँ प्रणाली नै हाम्रो त्यही प्रवृत्तिको भएकोले गर्दा चाहिँ अब अहिले कुनै पनि दलले हाम्रो चाहिँ यो निर्वाचन प्रणाली अनुसार बहुमत ल्याउने सम्भावना साह्रै कम छ। कि चाहिँ ठुला दल पार्टीहरू मिलेर एकीकरण भएर एउटै पार्टी भयो, विगतमा नेकपा जस्तो भयो भने त्यसको सम्भावना नजिक नजिक हुन्छ, नत्र कसै न कसैको सहारा होइन।
त्यो पनि टिक्छ कि टिक्दैन नि?
त्यो नटिक्ने कुरा त दोस्रो कुरा भयो होइन, बहुमत ल्याउने कुरा पहिलो कुरा। अनि अब चाहिँ अनि कुनै न कुनै पार्टीको बैशाखी टेकेर चाहिँ सरकार गठन गर्नुपर्ने, अनि उसका त्यो चाहिँ बैशाखी दिने दलहरूका सबै अपेक्षा पुरा गर्न नसक्ने सरकार प्रमुखले, अनि फेरि त्यहाँ चाहिँ द्वन्द्व सिर्जना नै असन्तुष्टि सिर्जना हुने, त्यो अनि त्यसको चाहिँ परिणति के हुन्छ भने जनतामा निराशा पैदा हुने। निराशा पैदा हुन्छ गणतन्त्र भनेको यस्तो गर्छ, 6-6 महिना 2-2 महिनामा सरकार परिवर्तन गरिरहने, अस्थिर बनाइरहने के हो चाहिँ अब एउटा योजना आउँछ अर्को सरकार भन्छ, त्यो योजना पुरा भएको हुँदैन, अर्को सरकारले त्यसलाई निरन्तरतै दिँदैन। अनि यी विविध कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति तपाईँले भनेको ठ्याक्कै हो। तर अब हिजोको कालो युग, कालो चाहिँ समय, हिजोको कालो रात्रि, हिजोको त्यो डरलाग्दो इतिहासलाई चाहिँ हामीले चाहिँ यो त्यो अहिलेको उमेर समूहलाई हामीले चाहिँ उनीहरूलाई बुझाउन पनि सकेनौँ। पहिलो कुरो कमजोरी नेतृत्वकै, नेताहरूकै, राजनीतिक पार्टीहरूकै, परिवर्तन चाहनेहरूकै छ। आफू विभिन्न नामका पार्टीमा छ, उसको छोरा बुहारी चाहिँ अब अन्यत्रमा चाहिँ ऊभन्दा फरक चाहिँ राजनीति लाइनमा छ, त्यो घरमा बुझाउनु पर्यो नि त। हिजो यस्तो थियो बाबु, आज यस्तो छ नभन्ने छोरो एकातिर कुदिया छ, बुहारी एकातिर कुदिया छ, बाउ एकातिर कुदिया छ, अनि फलानु नेताको छोरो त यतातिर छ भनेपछि त्यसको असर त अन्य क्षेत्रमा पनि पर्छ नि त।
अब जस्तो नि अहिलेको राजनैतिक माहौललाई हेर्दा जस्तो 15 गतेको चाहिँ एक ढङ्गले भन्दा काठमाडौँको तिनकुने क्षेत्रको रणमैदान होइन, ती दृश्यहरू अनि अहिलेको राजनैतिक माहौल एक थरी भनौँ, विशेष गरी राज संस्थाका पक्षधर राजावादीहरू राजतन्त्र फर्काउनुपर्छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दैछन्। अर्कातिर गणतन्त्रवादीहरू तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू गणतन्त्रको पक्षमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ भन्नु त, यो आन्दोलन के होला, यो कस्तो आन्दोलन हो? जस्तो चाहिँ जनकमान्डर भनेर दुर्गा प्रसाईजीलाई चाहिँ उहाँलाई तोकियो, नवराज सुवेदी पछाडि अहिले जगमान गुरुङलाई फेरि त्यो आन्दोलन समितिको संयोजक बनाइयो।
हजुर,
यो तपाईँलाई के लाग्छ, फेरि नेपालमा राजतन्त्र फर्कने सम्भावना, उहाँहरूको यो आन्दोलन, तपाईँ के भन्नुहुन्छ भन्नु त?
राजाको नाम लिएर आफूलाई स्थापित गर्ने विभिन्न पात्रहरू छन् नेपालमा। त्यो पात्रमध्ये एउटा नाम तपाईँले अहिले भनिसक्नुभयो, दुर्गा प्रसाई। उनी राजनीति पनि होइनन्, उनी कर्मयोगी पनि होइनन्, उनी अवसरवादी हुन्। अवसर कहाँ चाहिँ आफ्नो अनुकूल कहाँबाट कसरी के गर्दा चाहिँ आफ्नो अनुकूल बन्छ उनी त्यता लाग्ने मान्छे हुन्। विगतमा चाहिँ यिनी लामो समयसम्म माओवादी बने, प्रचण्डको झोला बोके, त्यो बेला के के गरे कसो गरे, अब चाहिँ त्यो आर्थिक पाटोको चाहिँ कमान्डरै मै थिएँ भन्छन्, अब के के गरे त्यो उनले जान्ने कुरा हो, माओवादीले जान्ने कुरा हो। त्यसपछि लामो समय त्यहाँ रहिसकेपछि त्यहाँबाट पनि उनको कल्याण, उनको सोच, उनका सपना के के थिए, अब त्यो त मान्छे हरेक मान्छेको आफ्नो आफ्नो सपना हुन्छ। त्यहाँबाट चाहिँ उनी बिस्तारै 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 अब विस्थापित हुँदै गएर माओवादी कमजोर हुँदै गइसकेपछि उनले नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनको अलिक मूल प्रभाव, अलिक शक्तिशाली पार्टी भनेर चाहिँ अब चाहिँ अलि यो जातले पनि भन्दाखेरि यो जातको कुरा भन्दा पनि कुमाई चाहिँ अलि अलि बाठा बाठै हुँदो रहेछन् भन्ने चाहिँ त्यसले प्रथम पनि कुमाई नै हुन चाहिँ होइन। चाहिँ अब दुर्गा प्रसाई फोत्तसँगले चाहिँ केपी ओलीको अब पाउमा पुग्यो। पाउमा पुगेपछि अब चाहिँ एमाले मान्छे चाहिएको, अब चाहिँ अब निर्वाचनमा जाने चाहिँ पार्टीहरूलाई त मान्छे त चाहिन्छ, 200-400 मान्छे 1-200 मान्छे चाहिँ मोटरसाइकलमा कुदाउने ओर्ने हरेक दुर्गा प्रसाईले गरिरहेको थियो। अब चाहिँ एमाले मान्छे चाहिएको, उनी आए। आइसकेपछि उनले चाहिँ प्राप्त गर्न नसक्ने सपना उनले देख्न थाले। त्यो चाहिँ
केन्द्रीय सदस्य तपाईँहरूकै पार्टीले बनाइदियो। तपाईँकै उदाहरण दिने हो भने नि इतिहास त बोकेको राम ओली अहिले यहीँ छ, तर दुर्गा प्रसाईलाई केपी ओलीले केन्द्रीय सदस्य बनाइदिएको त हो नि त।
गल्ती हो, गल्ती हो होइन, होइन। अब होइन राजनीति, होइन राजनीति इतिहासमा निरन्तरता, लगनशीलता र त्यसपछिको त्यागलाई सम्झिने हो भने त राम ओलीसँग दुर्गा प्रसाई दाँच्नै मिल्दैन।
नेता त बनाउने काम त प्रचण्ड र केपी ओलीले नै गरेको हो नि त दुर्गा प्रसाईलाई।
अरू कुरामा उनी अब्बल होलान् होइन। अब त्यो मानेमा चाहिँ अब त्यसैमै टेकेर त्यहाँबाट पनि उनका आफ्ना इच्छा आकाङ्क्षा पुरा नहुने देखेपछि दुर्गा प्रसाईले अब ठाउँ कहाँ रोजेको भन्दा यो निराशा, जनताको निराशाहरूलाई चाहिँ उनले चाहिँ आफ्नो एजेन्डा बनाएर यिनी कहाँ गए त भन्दाखेरि चाहिँ अब राजावादी हुन पुगे। त्यो नक्कली राजावादी हो नि, यी सक्कली राजावादी पनि होइनन्, फेरि राजावादी होइनन्, यी नक्कली राजावादी हुन्।
दुर्गा प्रसाई सक्कली होइनन्?
अनि यिनले अब चाहिँ झन् 2 वर्ष भयो, फागुन 13 गते राजा आउँछन्, मङ्सिर 18 गते ठ्याक्कै आउँछन्, पुस 11 गते आउँछन्, त्योभन्दा एक सेकेन्ड पनि जाँदैन भन्दै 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 र अनि म प्रधानमन्त्री, उनले भनेकै कुरा म प्रधानमन्त्री हुन्छु, राजा राजा हुन्छन्, अनि तिम्रो ऋण पनि तिमीले तिर्नु पर्दैन, आफ्नो 6 अरब पनि ऋण तिर्नु परेन नि त भनेर हिजो माओवादी कालमा चाहिँ बिजुलीको पैसा, पानीको पैसा, कुनै के को पैसा, कर केही पनि तिर्नु पर्दैन भनेर पछि प्लान्टिसिया जनताले तिरेको अवस्था त हामीले देखेका छौँ। त्यो राज्यको, संसारका हरेक राज्यको आफ्नो संरचना हुन्छ, त्यो जनताको पब्लिकको पैसा तिर्दिन भनेर धर पाइँदैन, पाइँदै पाइँदैन। अनि त्यस्तो कुरामा हो न हो भनेर सर्वसाधारणहरू बिचरा ती गरिबहरू लागे कुदे। अनि अब चाहिँ अब 15 गतेको कुरा चाहिँ जहाँसम्म 15 गतेको कुरा छ, तपाईँले चाहिँ अलिकति सरकारले पनि यसमा नजरअन्दाज गर्नु पर्थ्यो। उसको अभिव्यक्ति चाहिँ दुर्गा प्रसाईजीको अभिव्यक्ति कस्तो थियो भने र चाहिँ उनका पछि कुद्नेहरूको अभिव्यक्ति चाहिँ बङ्गलादेश बनाउँछौँ, नेता खेद्छौँ, आगो लाउँछौँ, हामी चाहिँ राजालाई राजगद्दीमा हाल्छौँ, त्यो नगरिकन हामी फर्किन्नौँ भनेर देशभरिका मान्छे 20 गाडी यहीँबाट एउटा राजावादी भन्ने एउटा भाइ छ, 20 गाडी मान्छे झापाबाट लगाएको थियौँ हामीले भन्यौँ। भने देशभरिका मान्छे सर्वसाधारण मान्छे विभिन्न चाहिँ ठ्याक्कै त्यो अब सहकारीको पैसा छुट हुन्छ, कुनै के हुन्छ, छोराले जागिर पाउँछ, अब हाम्रै सबै कुरो हुन्छ भन्ने तहमा लगिसकेर चाहिँ अब यो चाहिँ पूर्वानुमान नै गर्न सकिने कुरा के हो भने चाहिँ बङ्गलादेश बनाउने भनेको चोर्ने, त्यहाँको चाहिँ लुट्ने, पिट्ने, आगजनी गर्ने जे जे मन लाग्छ त्यही त्यही गर्ने हो नि त। बङ्गलादेशमा त भएकै त्यही हो। त्यहाँ पनि राजनीतिक एजेन्डा भन्दा पनि चाहिँ त्यो एउटा सामान्य तपाईँको चाहिँ यो आरक्षणको कुराले नै त्यो रूप लिएको हो। त्यहाँ त परिवर्तनको कुरा त होइन, केही पनि होइन। भनेदेखि यहाँ पनि के हो भनेदेखि चाहिँ बङ्गलादेश बनाउँछौँ भनिसकेपछि बङ्गलादेशमा के के भयो त्यही त्यही गर्छौँ भने हो नि त।
तर राज्य सरकारले चाहिँ अनि किन चनाखो भएन त भन्नु त, त्यत्रो घटना हुन्जेल।
अनि हो थोरै थोरै होइन, थोरै कमजोरी रह्यो त्यो चाहिँ। अब यसै हुन्छ भन्ने नजरअन्दाज नगरेको जस्तो देखियो। त्यसमा सुरक्षा निकाय चाहिँ को थोरै चाहिँ हेलचेक्राइ भन्ने कि अब के भन्ने त्यसलाई, र त्यस्तो देखियो। तर यही घटना जस्तो त्यही घटना चाहिँ हिजो राजाकालमा भएको भए धेरै मान्छे हाताहात हुन्थे। त्यो संयम त अपनाएको छ पुलिसले, त्यो सरकारले सकेसम्म चाहिँ क्षति नहोस्, मानवीय क्षति नहोस् भनेको देखिन्छ कि त्यति ठुलो क्षति, त्यति ठुलो चाहिँ त्यहाँ अमानवीय चाहिँ जिउँदै मान्छेलाई मान्छे चाहिँ आगो लगाएर मारिया छ, मान्छेका घर तोडफोड लुटपाट भएको छ। त्यस्तोमा पनि त्यस्तो कन्डिसनमा पनि जुन खालको चाहिँ हाताहात भयो, जुन खालको घाइते भए, त्यसलाई चाहिँ क्षति कम भएको हो, त्यो चाहिँ धैर्यता चाहिँ अपनाएको। तर चाहिँदो चाहिँ सुरक्षा कर्मीहरूको चाहिँ उपस्थिति चाहिँ कम भएको जस्तो देखियो, त्यस्तो महसुस भयो। त्यसले गर्दा चाहिँ अब यो दुर्गा प्रसाईले म नमरिकन फर्किन्न, म राजा नलाई फर्किन्न, म भाग्दिनँ, म गोली थाप्न तयार छु, तिमीलाई छाला काटेर नुनचुक लगाएर झुन्ड्याएर तिम्रो रगत पिउँछु, उनले भनेकै शब्द हो। के भन्दा भन्दै यस्तो खालको चाहिँ राज्य विरोधी अभिव्यक्ति दिने मान्छेलाई नियन्त्रणमा लिनु पर्थ्यो। अनि त्यो तपाईँको चाहिँ गणतन्त्रले त राजा आऊ भन्न पनि पाएको छ, फलानु नेता ठिक भएन तिमी शूद्र भन्न पाएको छ, बहुमत ल्याएर आफ्नो सरकार चलाउन पाइएको छ त।
तर नि रामजी कस्तो भयो भने उहाँहरूले के भन्नुहुन्छ भने, भनौँ न राजावादीहरूको कुरो, तिनकुनेमा भएको घटनामा चाहिँ हामीले मञ्चमा चाहिँ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै जतिखेर हामीले चाहिँ राष्ट्रिय गीत लगाउँदै थियौँ त्यही बेलामा हामी माथि चाहिँ आक्रमण भयो र हाम्रो चाहिँ ठुलो जनसमूह उपस्थित हुँदै थियो, तितर बितर गर्नका लागि त्यहाँ चाहिँ राज्यले दमन गरौँ भन्ने कुरो।
हामी पाउँछ। त्योभन्दा झुट के हुन्छ? जतिखेर दुर्गा प्रसाई चाहिँ सिङ्गम फिल्म, त्यो एउटा सिङ्गम कि के भन्ने फिल्म छ, हिन्दी फिल्म होइन, अजय देवगन कि के छ त्यसमा हिरो हो, त्यसको स्टाइलमा चाहिँ सुरक्षा घेरा तोडेर निजी क्षेत्रमा जाने प्रयास, जब सुरक्षाकर्मी त्यहाँ त बाल बाल बाँचेको छ चाहिँ गरेपछि मात्रै यो सबै घटना परिदृश्य त्यहाँ देखिन्छ। त्यसपछि मात्रै पुलिसले त्यो मञ्च नियन्त्रणमा लिएर अब स्थिति राम्रो छैन भन्ने बुझेर अनि मात्रै प्रहरीले मञ्च नियन्त्रणमा ल्याएको छ। त्योभन्दा अगाडि उनीहरूले बोलिरहेछन्, भाषण गरिरहेछन्, हामीले पनि हेरिरहेछौँ नि त, टिभी त गरिरहेछौँ। त्यो पछाडि जब उनीहरू अब चाहिँ त्यति गरिसकेपछि अब उनीहरू आगजानी तोडफोडमा लागेपछि अनि सरकारले प्रहरीले मञ्च नियन्त्रणमा लिएर कार्यक्रमलाई चाहिँ तितरबितर त पार्नुपर्छ। त्यो त उसको त कर्तव्य नै पर्छ सुरक्षा दिनका लागि भएको त्यहाँ हो। त्यो त तपाईँले अहिले पनि टेलिभिजन तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो चाहिँ अनलाइन टेलिभिजन छ, अहिले त युट्युब के अरे चलाउने साथीहरू छन् सारा। अहिले दुनियाँलाई ढाँटेर हुन्छ र हरेक सिसी क्यामेरा छ के छ। पहिला चाहिँ उनीहरूले कार्यक्रम सुरु गरिरहेछन्, बोलिरहेछन्, कराइरहेछन्, उफ्रिरहेछन्, त्यहाँ मञ्चमा गइरहेछ, त्यो एकजना धर्मगुरु भन्ने पनि बोलिरहेछ, त्यो रविन्द्र मिश्र त्यहाँ बोलिरहेछ, हामीले हेरिरहेछौँ नि त। जब चाहिँ ऊ चाहिँ सुरक्षा घेरा तोडेर त्यो प्रहरी मारेर चाहिँ दबङ चाहिँ बन्न खोज्दाखेरिको यो परिणति हो जम्मै यो।
अब के हुन्छ होला भन्नु त?
अब चाहिँ
राजावादीहरू त हामी यसै चुप लागेर बस्दैनौँ भन्दैछन् नि त।
देखिहाल्यो नि त 15 गते चाहिँ भनेको चाहिँ साँझमा राजगद्दीमा राजा बस्नुहुन्छ भनेर चाहिँ एकदम त्यो ठोकुवाका साथ 100को भन्दा पनि माथि उनीहरूले चाहिँ घोषणा गरे होइन। 15 गते पछाडिको 16 गते चरो मुसो केही देखियो कुनै कुनै ठाउँमा? 17 गते हिजो देखियो कहीँ? कहाँ छ मान्छे होइन?
हिजो त मसाल जुलुस गर्नुभयो नि उहाँहरूले।
त्यो चाहिँ त्यो सामान्य कुरा हो त्यो चाहिँ होइन। अब यस्तो कुरामा लागेर अब अलिअलि साम्प्रदायिक भएका मान्छेहरू पनि राजावादीका पछि लाग्लान्। त्यो 15 गतेको घटनाबाट हेर्नुहोस् त कति लज्जित छ, कस्तो छ विडम्बना, लुटेको छ, पिटेको छ, धम्क्याएको छ, मान्छे मारेको छ। ल हेर्नुहोस्, अब यस्तो खालले यो एउटा कुरा गर्ने भनेर राजा ल्याउने भनेर चाहिँ तपाईँको चाहिँ दसैँमा चाहिँ कपडा किन्न गए जस्तो अर्काको सम्पत्ति चोरेर लुटेर हिँड्न मिल्छ? एउटा उद्देश्यको लागि भनेर अर्को अर्को ठाउँमा गएर अर्को वितण्डा मचाएर चाहिँ यस्तो खालको चाहिँ रवैया चल्दैन। सरकारले अब नियन्त्रणमा लिनुपर्छ, सरकार चनाको हुनुपर्छ, गणतन्त्रवादी एक ठाउँ हुनुपर्छ। तर जे जे हिजो संसदमा जे देखियो त्यो चाहिँ बडा लज्जास्पद छ।
सरकारवादी एकातिर छन्, सरकारवादी भित्रैकै गणतन्त्रवादी हो माओवादी, राप्रपा होइन एकातिर राजावादी हो भन्नेहरूले छाती ठोकी ठोकी आऊ हामीलाई पकडा मार गोली हाना हामी राजा ल्याउँछौँ ल्याउँछौँ भनिरहेछन्।
सत्ता पक्ष एकातिर भनौँ न।
माओवादी जो गणतन्त्रको चाहिँ मुख्य चाहिँ यसको चाहिँ फल पाउने मान्छे, यसको चाहिँ जस पाउने मान्छे हामी हो, हामीले हतियार नउठाएको गणतन्त्र आउँदैन थियो भन्ने चाहिँ त्यही राप्रपा सँगसँगै उभिरहेछ। गणतन्त्रको पक्षमा चाहिँ काङ्ग्रेस एमालेका सांसदहरू बोलिरहेछन्, प्रतिवाद गरिरहेछन्। माओवादी चाहिँ त्यही राप्रपासँगको लाइनमा उभिएर खिसी उडाइरहेछ। अब भन्नुहोस् न, योभन्दा विडम्बना के हुन्छ? अब के भन्नुहुन्छ तपाईँ माओवादीलाई? हिजोको हिजो परिदृश्य हेर्नु भएन संसदमा
अब के हुन्छ होला भन्नु त?
होइन चाहिँ अब यो अब मैले त्यस्तो ठुलो चाहिँ उथल पुथल त्यस्तो मैले देखाएको छैन। अब यो चाहिँ आफै नियन्त्रित हुँदै जान्छ, आफै नियन्त्रण हुन्छ। अब यो चाहिँ
होइन, यसका लागि त नि जुन खालको जे भए पनि त्यहाँ एक ढङ्गले त्यो जनता उपस्थित थियो, पछि त्यो चाहिँ एउटा रणभूमि जस्तो बन्यो, एउटा वितण्डामा परिणत भयो होइन। तर त्यहाँ सबै चाहिँ मानिसहरू भनौँ न जति पनि उपस्थित भएका थिए ती सबैलाई चाहिँ हामीले एकै नजरले हेर्नु पनि भएन होइन। निराशा, आक्रोश, असन्तुष्टि पनि बोकेर मानिसहरू पुगेका थिए भने गणतन्त्र हो भनेर वकालत गरिराख्ने, यो गणतन्त्रभन्दा अर्को चाहिँ विकल्प छैन, गणतन्त्रको विकल्प लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ भन्नेहरूले चाहिँ सुध्रिनु पर्छ कि पर्दैन?
पर्छ पर्छ पर्छ। उनीहरूका आनी बानी, विचार, व्यवहार, जनताप्रति देशप्रति उत्तरदायित्व चाहिँ यी कुरामा अत्यन्त गम्भीर हुन जरुरी छ, जरुरी छ, जरुरी छ।
किनभने आज जनताको पनि एउटा के प्रश्न छ भने जस्तो बहुदल आयो, बहुदलले पुगेन भनेर लोकतन्त्र ल्याइयो, तर यो लोकतन्त्र भनेको त यस्तो सुन्दर व्यवस्था रहेछ, यो गणतन्त्र भनेको यति राम्रो व्यवस्था रहेछ, हेर हिजो हामी चाहिँ राजाका पालामा चाहिँ त्यस्तो थियो, आज यस्तो थियो भनेर ती जनताले गुणगान गाएको भए त आज राजा आऊ भनेर भन्ने थिएनन् होला नि त मान्छेहरूले।
होइन, त्यही अघि मैले भने जस्तो विगतमा के थियो भने चाहिँ त्यसको ज्ञान नभएका मान्छेहरूको सङ्ख्या ज्यादै छ अहिले, त्यो उमेरका मान्छेहरूको सङ्ख्या ज्यादै छ। मेघालयमा 2040 सालमा 41 सालमा मेघालयमा चाहिँ नेपालीहरूलाई आगो लगाएर चाहिँ जिउँदै मारेको घटनामा यहाँ चाहिँ नेपालीहरूले चाहिँ यसो नगर खबरदार सरकार तिमी चाहिँ बोल भनेर चाहिँ सुरुङा भेला भएका जनतालाई गोली हानेर चाहिँ त्यहाँ यहीँ हाम्रो झापा एकजना भाइ लक्ष्मी पाण्डेको हत्या भयो, बोल्नै पाइँदैन थियो। ए बाबा सरकार सुन, त्यहाँ नेपालीहरूमाथि ज्यादती भयो, बोल तिमी भन्दा गोली हान्यो। तर यहाँ त त्यसो गरिएको छैन नि, यहाँ त बोल्न जे जे मन लाग्यो भने बोलेको छ। यहाँ लुटपाट डकैत मान्छेलाई चाहिँ जिउँदै आगो लगाउने काम भएपछि मात्रै त नियन्त्रणमा ल्याएको, नत्र त बोल्न पाएकै छ त। यस्तो सुन्दर व्यवस्था विरोध गर्न पाएकै छ, नेताले गल्ती गरे पनि औलो ठडाउन पाएको छ, यो व्यवस्थाभन्दा अरू उत्तम व्यवस्था पाएकै छ
तर नेताले गल्ती गर्छन्, औलो ठड्याउन पाएको छ, गल्ती फेरि गरिराख्न पनि छुट पाएको छ नि त होइन।
होइन। हो त्यस्तो होइन, त्यस्ता नेतालाई चाहिँ फेरि हामीले निर्वाचन मार्फतबाट चाहिँ उनीहरूलाई तिरस्कार गरेर उनीहरूको ठाउँमा असल मान्छे रोज्न पनि पाइरहेको छ। हामी अप्सनै अप्सन छ नि त, हामीसँग त अप्सनै अप्सन छ। मन नपरेको पार्टी के अरे गलत गर्ने पार्टी, गलत गर्ने नेतालाई दण्ड दिने त हामीसँग ठाउँ छ नि त। राप्रपाले नै यी मुद्दा यिनै मुद्दा के के मुद्दा लिएर जानु, 5-5 वर्षमा चाहिँ निर्वाचन हुन्छ, 5 वर्षमा आफ्नो सरकार ल्याउनु, दुइटै ल्याउनु, के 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 परिवर्तन गर्नु, जनताले नपत्याउने। हिजो अस्ति तपाईँको त 2 महिना भएको छैन नि, 42 स्थानको उपनिर्वाचनको परिणाम हेर्नुभयो, 2 महिना अगाडिको कुरा। तपाईँको जमाना जफत मात्रै होइन, लज्जास्पद 2 भोट, 5 भोट, 10 भोट, 15 भोट ल्याएको छ राप्रपाले, राजावादीहरूले। थाहा पाउनु भयो नि, जनताले मत दिँदैन के, असन्तुष्टि छ।
तर यहाँ होइन, तर एउटा कुरा हिजोको संसदको उपस्थितिमा राजेन्द्र लिङ्गदेन राप्रपाका चाहिँ अध्यक्ष सांसदले चाहिँ छाती पिटी पिटी लु समाएर देखाऊ, गिरफ्तार गर, राजावादी हुँ भन्दाखेरि पाइँदैन भने भनिरहँदा तपाईँहरूले के पनि सम्झिनु पर्यो भने तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही संसदमा उहाँकै पार्टीले हो नि त उहाँलाई झापामा जिताएको त। फेरि
अब यो
राजा आऊ देश बचाऊ भनेर राजेन्द्र लिङ्गदेनले भनिराख्दाखेरि हिजो कृष्णप्रसाद सिटौलालाई हराएर राजेन्द्र लिङ्गदेनलाई जिताउने त तपाईँहरूकै पार्टी त हो नि त।
होइन, विभिन्न कालखण्डमा अब यो यस्तो हुँदो रहेछ। 46 सालपछि चाहिँ त्यो तत्कालीन पञ्चायतमा लागेका अधिकांश मान्छेहरू कङ्ग्रेसमा प्रवेश गरे होइन, अब गरे। अब त्यो पछाडिको चाहिँ राजनीतिक घटनाक्रमले अहिले चाहिँ विगतमा के कहिले काङ्ग्रेस राप्रपा कहिले माओवादी मिल्ने, कहिले एमाले फलाना अर्कोसँग मिल्ने, अर्कोसँग मिल्ने। अघि मैले भनेको त्यो चाहिँ अब इगोको कारण र चाहिँ यो तपाईँको चाहिँ निर्वाचन प्रणालीको कारणले हो।
अब यो चाहिँ अब यस्तो कुरामा चाहिँ गम्भीर गम्भीर समीक्षा हुन बाँकी छ।
होइन, एउटा कुरा होइन, एउटा कुरा त सधैँ होइन, एउटा कुरा त सधैँ सम्झिनु पर्यो नि, गणतन्त्रका पक्षधर चाहिँ तल माथि भए पनि, सरकारमा प्रतिपक्षमा जता जता भए पनि हामी गणतन्त्रका पक्षधरहरू चाहिँ हौँ है भन्ने सम्बन्ध त यी राजनैतिक दलहरूलाई हुनुपर्ने नि त,
अब चाहिँ त्यो जिम्मेवारी बोध चाहिँ सबै पार्टीले, तपाईँले भनेको कुरा ठिकै हो, सबै पार्टीले हुनुपर्छ। त्यो चाहिँ कङ्ग्रेसले पनि हुनु पर्यो, माओवादीले पनि हुनु पर्यो, एमाले पनि हुनु पर्यो। र चाहिँ अब गणतन्त्र विरोधीहरूलाई हिजो प्रधानमन्त्री दिएर चाहिँ 46 सालपछि त्यो गणतन्त्रपछि पनि त तिनै मान्छेलाई सरकारमा ल्याउने काम त पटक पटक गरे नि त, गरे।
पार्टीहरूले नै गरे नि त।
अब यो राजेन्द्र लिङ्गदेनको कुरा त्यही गणतन्त्रको नुन खाएको छ, त्यही गणतन्त्रको चाहिँ तपाईँको सेवा सुविधा भत्ता लिएको छ, त्यही गणतन्त्र दिएको चाहिँ गाडी चढेको छ, अनि त्यो गणतन्त्रको चाहिँ विरुद्धमा चाहिँ बोलेको छ, अनि त्यही संहिता बेठीको सङ्घ भनेर संहिता चाहिँ खारेज गर्नुपर्छ भन्छ, अनि त्यही संहिताको भित्र रहेर यहाँ सभामुख, उपसभामुख, मन्त्री, सांसद भएको छ। मान्छेलाई रन भुल्न बनाएको छ कि भ्रममा किन पार्ने, थप गरेर छोडिदिने, आउने आएर तिमीलाई के चाहिएको छ, राजा चाहिँ बोल्न पाएको छौ, राजा भन्ने कि रानी भन्ने कि मन्त्री भन्ने कि के के बन्ने, के के बनाउने, कसलाई के बनाउने पाइएको छ त, सडक त तिम्रै हो। तर संयम धैर्यता लिएर प्रजातन्त्रले दिएको अधिकार, कानुनले दिएको, संविधानले दिएको अधिकार प्रयोग गर्ने हो।
अब नि तपाईँहरूको पार्टी, तपाईँ रहेको पार्टीले चाहिँ के गर्नु पर्ला भन्नु त यो अवस्थामा?
यो पार्टीले चाहिँ अहिले पार्टीको कार्यक्रमहरू पनि कता चाहिँ यो अब गणतन्त्रको पक्षमा चाहिँ कार्यक्रमहरू के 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 आएको देखा त यो नगरे पनि हुन्थ्यो। यो चाहिँ यस्ता झिना मसिना कुरामा यो अल्झिने होइन, सरकार भएकोले गर्दा आफ्नै स्पिडमा आफ्नै गतिविधिमा लाग्नुपर्ने हो। अब यो चाहिँ अब यसलाई जनतालाई आह्वान गर्नु पर्यो, चाहिँ भन्नु पर्यो, अब पार्टी प्रमुख सरकार प्रमुखले नै भन्नुपर्छ, भन्नु पर्यो, चाहिँ आह्वान गर्नु पर्यो, यो खालको भ्रममा नपर्नुहोस् तपाईँहरू, यी चाहिँ कामहरू भएका छन्, अब हाम्रो योजना यी छन्, यस्तो छ, तपाईँहरूले चाहिँ यो चाहिँ असान्दर्भिक अराजनीतिक गतिविधिका पछि नलाग्न अनुरोध गर्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्
चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।